एउटा सानो निजी विमानमा एकजना डाक्टर, एकजना व्यापारी, एउटा सानो केटा र एकजना पण्डित सँगै यात्रा गर्दै थिए। अचानक विमानको इन्जिनमा समस्या आयो। पाइलटको सबै प्रयास बावजुद पनि विमान तल झर्न सुरु गर्यो। पाइलटले छिटो गरी एउटा प्यारासुट लिएर यात्रीहरूलाई चिच्यायो, तिमीहरू सबै कुद, प्यारासुट लगाएर हाम फाल्नुपर्छ। अनि आफै पनि विमानबाट हाम फाले। तर दुर्भाग्यवश केवल 3वटा प्यारासुट मात्रै बाँकी थियो। डाक्टरले एउटा प्यारासुट समातेर भने, म डाक्टर हुँ, म जीवन बचाउँछु, त्यसैले मलाई बाँच्नुपर्छ ताकि म अरूको जीवन बचाउन सकूँ। अनि विमानबाट हाम फाले। डाक्टरपछि त्यो धनी व्यापारीले भन्यो, म एउटा व्यापारी हुँ, म संसारकै सबैभन्दा धनी व्यक्ति हुँ, म जिउनुपर्छ। अनि उसले प्यारासुट लिएर हाम फाले। पण्डितले त्यसपछि सानो केटातर्फ फर्केर भने, मेरो छोरा लगायत मैले लामो र पुरा जीवन बिताइसकेँ। तिमी जवान छौ र तिम्रो पुरै भविष्य बाँकी छ। यो अन्तिम प्यारासुट लिई शान्तिपूर्वक जिउ। तर सानो केटाले प्यारासुट त्यस पण्डितलाई फिर्ता गर्दै भने, चिन्ता नलिनुहोस् पण्डितजी, संसारकै सबैभन्दा धनी व्यक्तिले मेरो स्कुल ब्याग लिएर उडे।